हेलो गाइज, नमस्कार यहाँ सबैजनालाई। संसारको कुनै पनि कुनामा बसेका नेपालीहरूलाई म आज एकदमै विशेष कुरा सिकाउँदैछु। सिस्नोको पाउडर, सिस्नो खानुहुन्छ तपाईँहरू? धेरैजसो तराई क्षेत्रका मान्छेहरूभन्दा पहाडी क्षेत्रमा हुर्केका जन्मेका हाम्रा प्यारा प्यारा मित्रहरूले चाहिँ सिस्नो चाहिँ अनिवार्य रूपमा खानुभएको छ। त्यो सिस्नो, हरियो सिस्नोलाई चाहिँ यत्तिकै पकाएर मजाले खान मिल्छ, त्यो प्रायःले खानु भएको छ होला। त्यो पाउडर सिस्नो जो हरियो सिस्नोलाई सुकाएर धुलो बनाएर त्यो पाउडर जुन हुन्छ त्यो चाहिँ तपाईँहरूले खानु भएको छैन होला। यदि खाने पनि सही तरिका हुन्छ, त्यो सही तरिका चाहिँ म तपाईँहरूलाई सिकाउँदैछु। म आज पनि त्यही पाउडर सिस्नो चाहिँ, सिस्नोको पाउडर चाहिँ यो गरिबको डक्टर भनेर चिनिन्छ हाम्रो पहाडतिर। यसलाई धेरै रोगहरू सन्चो बनाउने, धेरै रोगहरू लाग्न नदिने, रोग प्रतिरोधात्मक क्षमता बढाउने, धेरै चिजहरू पाइने हाम्रो सिस्नो भिटामिन, टन्न भिटामिन पाइने हाम्रो सिस्नोको पाउडरलाई चाहिँ पकाउने तरिका सिकाउँदैछु गाइजहरू। यहाँहरूले अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला है त। Let's go. पानी बक बक उमाल्छौँ। पानीमा मैले थोरै यो सिस्नोलाई अलिकति गुलियो बनाउनको लागि आलु काटेर यो पानीमा यसरी उमालेको छु। त्यसपछि यहाँ छ पाउडर, सिस्नोको पाउडर। धेरै हाल्न राख्नुहुन्न, यो फुल्छ एकदमै। पहिला थोरै हुन्छ, हेर्दा थोरै देखे पनि यो पाक्दाखेरि चाहिँ धेरै हुन्छ। अब यसलाई चाहिँ मजाले यसरी पकाउँदैछु म। अब हेर्नु होला है, यो सिस्नोको पाउडर हो। गाइज, यहाँ पानी चाहिँ थोरै छ। पानी चाहिँ पकाउने, पाउडर सिस्नो पकाउने पानी चाहिँ धेरै चाहिन्छ। मैले चाहिँ थोरै यसमा थोरै राखेको छु, तर मैले अलरेडी पानी तताएर थर्मसमा राखिसकेको छु है गाइज है। ल ल हेर्नुहोस्, यसरी हामी ढिँडो पार्ने, हामी पहाडी इलाकामा बस्नेहरूले ढिँडो खान्छौँ हामी, त्यसरी नै हो, हामी ढिँडो पारेर चाहिँ पकाउने हो। यसरी पाउडर हाल्यौँ, यो धेरै हुन्छ क्या हो, म धेरै राखेँ जस्तो छ साथीहरू, थोरै देखिन्थ्यो, यो फुल्यो भने चाहिँ धेरै हुन्छ। ल यसरी मैले राखिदिएँ। अब धेरै मलाई सिस्नो खान धेरै खान मन लाग्यो, त्यही भएर राखिदिएँ सिस्नोलाई यसरी। यसलाई चाहिँ बेसरी हरियो सिस्नो अलिक थोरै पकाउनु पर्छ, यसलाई झन् धेरै पकाउनु पर्छ। हेलो, मेरो बच्चा स्कुलबाट आएको हो, हो र? एहे, यो सिस्नो पकाउँदैछु मैले। अनि के पढेको सानो स्कुलमा बच्चा? के खाइरहेको यो?
चाउमिन।
गहुँको पिठो कि मकैको हो?
चाउमिन? मकैको हो, मकैको जस्तो छैन र?
गहुँको जस्तै देखिन्छ है।
आमा, यो गहुँको जस्तो होइन, मकैको होला है। यो त मकै गहुँ जस्तै देखिन्छ, तर मकैको नै हो।
मकैको मकै।
यसरी हामी चाहिँ मजाले सिस्नो र रोटी, मकैको रोटी खानेछौँ आज। फाइनली गाइज, हाम्रो सिस्नो चाहिँ पाक्नै आँटेको छ। अब यसलाई चाहिँ आलु हालेको थिएँ मैले अलिकति, यो आलुलाई मसिनो गरेर यसरी आलुको पेस्ट सिस्नोको पाउडरसँगै घुल्ने गरी आलुलाई चाहिँ हामी लियोटो बनाउँदैछौँ। यो आलुले चाहिँ अलिकति मिठो बनाउने, के अरे मिठो बनाउँछ भनौँ न, यो सिस्नोलाई गुलियो बनाउँछ, त्यही भएर मिसाएको। कसैले आलु नमिसाएर पनि खानुहुन्छ प्रायः जसो, म चाहिँ यसरी मिसाएर खान्छु है। यसमा अलिकति पिठो पनि हाल्न सक्नुहुन्छ तपाईँहरूले, अलिकति झनै मिठो बनाउनलाई, तर मैले पिठोको सट्टा आलु हालिसकेको छु। सो गाइस, त्यसरी म अहिले पिठो चाहिँ हाल्दैन। पाक्यो सिस्नोसँगै हाम्रो रोटी पनि पाक्दैछ। यता रोटी पाक्दैछ, यता यो मकैको रोटी र सिस्नो खाइन्छ। अब यसो मजासँग रोटी पकाउने मान्छे चाहिँ यता हुनुहुन्छ। मनपर्छ मकैको रोटी र सिस्नो?
मनपर्छ, पिठो मैले दौछ।
पिठो पनि बनिसकेको छ। अब यसरी मकैको रोटी बनाउने तरिका नि यस्तो छ,
पट्टि
पाक्ने तरिका पनि यस्तो छ।
सबै।
गाइज, खानु होला यसरी पकाएर तपाईँहरू पनि ल।